दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ विशेष महत्त्वपूर्ण समाचार अपडेटको साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर जेनजी आन्दोलनको चर्चा छ। यता बाढी र पहिरोले विटण्ड मचाएको छ। कहाँ के कति क्षति भयो त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देउबा, ओली र प्रचण्ड यी सिन्डिकेट त्रिमूर्ति आजैदेखि राजीनामाबाट रिटायर भए भने नेपालको राजनीतिक रूपान्तरण सहज हुने र देश छिट्टै लयमा फर्किन थाल्नेछ। नेपाली राजनीतिको प्रमुख समस्या यिन तीनवटा टाउके हुन् जो सत्ताको म्युजिकल चेयर खेल्दै सिन्डिकेट बनाएर जनतालाई विगत 3 दशकदेखि सत्ता सुन्दरी भोग्दै, उल्लु बनाउँदै, देश लुट्दै, खोक्रो बनाउँदै देशलाई बड्खालोमा झाक्दै आएका छन्। त्यसैले पनि यी टाउकेहरूलाई दर्शक महानुभावहरू अब निकै कडा सजाय दिएर विस्थापित गर्नु जरुरी छ। नेपालको राजनीतिमा अपरिहार्य छ। त्यसैले दर्शक महानुभावहरू यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो 2 दिनमा विपदका घटनामा परी देशभर 49 जनाको मृत्यु भएको छ। बाढी र पहिरो, चट्याङ तथा सवारी दुर्घटनामा परी 20 जना घाइते भएका सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। विपदका घटनामा परी 7 जना बेपत्ता भएका छन्। बाढी र पहिरोबाट इलाम जिल्लामा मात्रै 37 जनाको मृत्यु र 7 जना घाइते भएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। यस्तै बाढी पहिरोमा परी उदयपुरमा 2, रौतहटमा 3 को मृत्यु भएको छ भने रसुवामा 4 र काठमाडौँमा 1 जना बेपत्ता भएका छन्। पाँचथरमा सवारी दुर्घटनामा 6 जनाको मृत्यु हुनुको साथै भएको छ भने 6 जना घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जब सरकार जाग्यो नेपाली नागरिकहरू तब सुते। हो दर्शक महानुभाव, अहिलेको अन्तरिम सरकारले विपदको उद्धार निकै फास्ट ट्र्याकमा गरेको भन्दै चौतर्फी प्रशंसा चुलिएको छ। यसैबीच जब प्रकोपको सामना गर्नुपर्ने घडी आउँछ त्यति बेला मुख ताक्ने पहिलो र अन्तरिम स्रोत भनेकै सरकार हो। हो दर्शक महानुभाव, सरकारी संयन्त्रको ढडास पनि पीडितका लागि बाँच्ने आधार बन्दछ। हेलिकप्टरबाट निरीक्षण गर्ने यसअघिका अभ्यास विपरीत यसपल्टको विपत्तिमा सरकारबाट प्राप्त सहायताको आगमनकारीले दर्शक महानुभावहरू प्रशंसा गरेका छन्। सामाजिक सञ्जालमा अधिकांशको प्रतिक्रिया छ, आपतमा सरकार भेटियो। कतिपय जेनजी आन्दोलनमा सुरक्षाकर्मीको तेजबोध गरिएको घटनाप्रति कटाक्ष गर्दै आपतमा सुरक्षाकर्मीले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै भनेका छन्। सुरक्षाकर्मीको महत्त्व बुझ्यो होला नि तिनीहरूलाई भाला हानेर मार्नेहरूले। अरू त अरू यस अघि सत्तामा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी समर्थकहरूले समेत सुरक्षाकर्मी र सरकारले क्षति हुनु अघि नै अपनाएको होसियारीको खुलेरै समर्थन गरेका हुन्। हुँदाहुँदा सभामुख देवराज घिमिरेले पनि विपद सरकारी संयन्त्रको क्रियाशीलताको सराहना गरेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको भूमिकाको प्रशंसा गर्दै मानवतावाद राजनीतिभन्दा धेरै माथि हुने भएकाले वर्दी बिनाको सुरक्षाकर्मी सम्झेर उद्धारमा जुट्न आह्वान गरेका हुन्। केही समय अगाडिसम्म मौसम पूर्वानुमान महाशाखाको सूचना भरपर्दो थिएन। आज पानी पर्छ भनेको दिन घाम लाग्थ्यो, मौसम सफा रहने भनेको दिन मुसलधारे पानी पर्दथ्यो। तर महाशाखाले उच्च प्रविधि भित्र्याएपछि पछिल्लो वर्ष दिँदै आएको सूचना अधिकांश मिल्ने गरेको छ। महाशाखाको चेतावनीलाई सरकारी संयन्त्रदेखि नागरिकहरूले समेत व्यवस्था गर्दा बर्खामा ठूलो जनधनको क्षति बेहोर्नु परेको थियो। तर अन्तरिम सरकारले मौसम पूर्वानुमान महाशाखाको चेतावनीलाई गम्भीरतापूर्वक लिएका कारण यो बर्खामा ठूलो क्षति हुनबाट जोगिएको छ। यद्यपि दर्शक महानुभावहरू, 2 दिनमै 49 जनाको मृत्यु भने भएको छ। सरकारले भयङ्कर ठूलो काम गरेको होइन, तर ठूला राजमार्गहरूसहित सबै बेलैमा सवारी आवजातमा रोक लगायो। नागरिकलाई पनि घरमै रहन आग्रह गर्यो। मानवीय दुर्घटना हुने स्थितिबाट जोगिन सतर्कता अपनाउन अपिल गर्यो, जसको कारण पछिल्लो वर्षको तुलनामा विपद व्यवस्थापनमा सरकारले आफ्नो भूमिका देखाएको हो। आम नागरिकहरूले विपदमा सरकार सक्रिय रहँदा आफू निधाउन सकेको भनेर प्रशंसा गरेका छन्। केहीले सरकार भएको पहिलो पटक महसुस भएको भन्दै सरकारलाई धन्यवाद दिएका छन्। त्यसै गरी केहीले नागरिकको सुरक्षा सरकारको नियमित प्रक्रिया भएको टिप्पणी गरेका छन्। लेखक तथा साहित्य पोस्टका सम्पादक आश्विनी कोइरालाले लेख्छन्, म काठमाडौँ मूलपानीको मनोहरा खोलाको छेउमा बस्छु। हरेक वर्ष 2-3 दिन यस्तै वर्ष हुन्छ। पानीको बहाव बढेपछि अब हुने हो भन्ने डर भइरहन्छ। टोलका मान्छे रातभर जागराम भएर आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ। तर यसपटक रातभर हामीसँग सरकारको पनि उपस्थित थियो। केही परे हामी छौँ भनेर सबैलाई कुरा पुरै तयारी अवस्थामा छ भनेर खबर आएको थियो। घर छाड्नु परे हामीलाई राख्ने ठाउँको बन्दोबस्त छ भनेर सूचना पनि आइरहेको थियो। 3 बजेतिर म सुते। अहिले थाहा पाएँ सरकार रातभर जागेको थियो। सरकार छ भन्ने महसुस गराउनु ठुलो कुरा हो। यो उमेरमा पहिलो पटक त्यो अनुभूति गरेको छु। धन्यवाद सरकार। दर्शक महानुभावहरू, यति बेला सरकारलाई अवश्य पनि धन्यवाद दिनुपर्छ र दिएको छ। यता दर्शक महानुभावहरू, विपद प्रतिकार्यका लागि देशभर 20,000 प्रहरी परिचालन गरिएको हो। नेपाल प्रहरीको विपद प्रतिकार्यका लागि देशभर 20,485 जनाको जनशक्ति परिचालन गरिएको हो। नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सन्त कुमार भट्टराईले विपद व्यवस्थापन कार्यालयहरू, माताहतको गुल्महरू र प्रहरी कार्यालयहरूबाट यो संख्यामा जनशक्ति परिचालन गरिएको जानकारी प्राप्त दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङले सरकारको सतर्कताले यति बेला ठूलो जनधनको क्षति हुनबाट भए पनि बचेको भनेर अभिव्यक्ति दिएका छन्। ऊर्जा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सबैको सतर्कताले मानवीय क्षति कम भएको बताएका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री कुलमान घिसिङले वर्षातका कारण आएको बाढीका कारण मानवीय क्षति नभएको बताएका छन्। मानवीय क्षति नभएको बताएका हुन्। वर्षापछि आएको पहिरोमा परेर इलाममा मानवीय क्षति भएको बताउँदै त्यो बाहेक अन्य क्षेत्रमा मानवीय क्षति न्यून भएको बताएका छन्। वर्षा आएको बाढी तथा पहिरोका कारण विभिन्न क्षेत्रमा भौतिक क्षति भएको बताउँदै त्यसलाई सरकारले प्राथमिकताका साथ पुनर्निर्माणमा लाग्ने बताएका छन्। सरकारको सतर्कताका कारण बढी मानवीय क्षति भएको छैन। इलाममा 351 मिलिलिटरको पानी परे तापनि अतिवृष्टि भएको छ, जसले गर्दा पहिरोमा परेर मानवीय क्षति हुन पुगेको छ। त्यो बाहेक अन्त क्षति भएको छैन, मन्त्री कुलमान घिसिङले बताएका छन्। काठमाडौँबाट पश्चिमको तर्फका सडक तत्कालै खोल्नेतर्फ अगाडि बढेको बताए। पूर्वमा वर्षा जारी रहेको र भोलिसम्ममा त्यो पनि कम हुन सक्ने उनको अनुमान रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनीका मुख्यमन्त्रीले सल्लाहकार र विज्ञ हटाएका छन्। तलब भत्तामै मासिक 10 लाख रुपियाँ जाने गरेको खुलासा भएको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले तलब भत्तामै मासिक 10 लाख रुपियाँ खर्चाउने गरी सचिवालयमा राखिएका 6 जनालाई हटाएका छन्। संघीय सरकारले 3 जना मात्र सचिवालयमा राख्न परिपत्र गरेसँगै कामै नगरी ठूलो तलब सुविधा लिएका 2 जना विज्ञ र सल्लाहकार सहित 6 जनालाई मुख्यमन्त्रीले हालै पदबाट हटाएका हुन्। मुख्यमन्त्री कार्यालयका अनुसार मुख्यमन्त्री चेतनारायण आचार्यले राजनीतिक सल्लाहकार लक्ष्मण राज ग्यावाली, जनसम्पर्क सल्लाहकार रामबहादुर राउत, अर्थविज्ञ ईश्वरी प्रसाद अर्याल, पूर्वाधार विज्ञ जीवन अर्याल, ग्रामीण विकास विज्ञ युवराज घिमिरे र शिक्षा विज्ञ दलबहादुर गुरुङलाई हटाएका हुन्। संघीय अर्थ मन्त्रालयले फजुल खर्च रोक्न अत्यावश्यक आवश्यक भन्दा बढी विज्ञ सल्लाहकार र संयोजक नराख्ने निर्णय गरेको थियो। मुख्यमन्त्रीको सचिवालयले 14 सदस्यीय जम्बो रहेको थियो। सचिवालयका 3 जना बाहेक बाँकी पनि दशैं बिदा लगत्तै निर्णय लिएर हटाउने तयारीमा मुख्यमन्त्री रहेका सचिवालयका एक कर्मचारीले बताएका छन्। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार जेनजी आन्दोलनको एक सातापछि नै मुख्यमन्त्री आचार्यले विज्ञ र सल्लाहकार हटाउने निर्णय गरेका थिए। मुख्यमन्त्री आचार्यले पनि अनावश्यक विज्ञ र सल्लाहकार हटाइएको बताए। प्रदेशका कामलाई विधागत रूपमा सहज बनाउन विज्ञ र सल्लाहकार राखिएको थियो। मुख्यमन्त्री आचार्यले भने तर सरकारको खर्च काम कम गराउने उद्देश्यले सल्लाहमै विज्ञ र सल्लाहकार हटाएका छौँ बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच कारागारबाट भागेका शरणार्थी काण्ड प्रकरणका अभियुक्त सन्देश शर्मा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मालाई प्रहरीले पक्राउ गरेको छ। शर्मालाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले आइतबार ललितपुरको बखुनढोलबाट पक्राउ गरेको एसएसपी रमेश बस्नेतले जानकारी दिए। शर्माले जेनजी प्रदर्शनका क्रममा केन्द्रीय कारागार सुन्धाराबाट भागेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय अब नक्कली भुटानी शरणार्थी काण्डका फाइलहरू पनि भटाभट खुल्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आज आइतबार राति पनि पुनः मुगलिन नारायणगढ सडक खण्ड बन्द गर्ने सरकारले जानकारी दिएको छ। मुगलिन नारायणगढ सडकमा सवारी साधन चलाउन नपाइने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले सूचना जारी गरेर आज आइतबार साँझ 6 बजेदेखि रातभर सवारी सञ्चालन नगर्न भनेको हो। चितवन प्रहरीले साँझ 6 बजेभित्र यस क्षेत्र भएर सवारी सञ्चालन गर्नेलाई गन्तव्यमा पुगिसक्न र यस क्षेत्र कटिसक्न भनेको छ। मौसम पूर्वानुमान ध्यानमा राखेर पहिरोको जोखिम रहेको यस सडक खण्डमा रातको समयमा सवारी साधनमा कडाई गरिएको चलाउनमा कडाई गरिएको प्रहरीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भाडाको घरमा देउबा बस्न थालेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पत्नी आरजु राणा देउबा भाडाको घरमा बस्न थालेका हुन्। उनीहरूले महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका हुन्। तर नेपाली काङ्ग्रेसले पार्टी सभापति देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेका राणा कहाँ बसिरहेका छन् भन्ने जानकारी भने गराएको छैनन्। जेनजी आन्दोलनका क्रममा बुढा लिङ्कण्ठ स्थित देउबा निवासमा तोडफोड र आगजनी गरेपछि उनीहरू घरबार विहीन भएका थिए। सोही क्रममा देउबा दम्पतिमाथि पनि कुटपिट भएको थियो। सो पश्चात उनीहरूलाई शिवपुरी ब्यारेकभित्र राखेर उपचार गरिएको थियो। उपचारपछि डिस्चार्ज भएका देउबा दम्पति हाल महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका छन्। तर उनीहरू हालसम्म सार्वजनिक नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनका घाइतेहरूलाई दुर्गेश थापाले 1,10,000 सहयोग गरेका छन्। गायक तथा कलाकार दुर्गेश थापाले जेनजी आन्दोलनका 11 जना घाइतेहरूलाई 10-10 हजार नगद सहयोग गरेका छन्। यसैबीच काठमाडौँका विभिन्न अस्पताल पुगेर थापाले झनै 10-10 हजार सहयोग गरेका हुन्। थापाले भने धेरै घाइतेहरू डिस्चार्ज भइसक्नु भएको रहेछ, उहाँहरू बाँकी हुनुहुँदो रहेछ। मैले व्यक्तिगत हिसाबले उहाँहरूलाई सहयोग गरेको हुँ। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा पनि ऐक्यबद्धता जनाएका थिए। उनी आन्दोलनमै सहभागी हुने भन्दै बेलायतको साङ्गीतिक कार्यक्रमहरू रोकेर नेपाल फर्किने कोसिस गरेका थिए, तर एयरपोर्ट बन्द भएकाले त्यसबेला फर्किन नपाएका हुन्। अहिले नेपाल फर्किएपछि उनी अस्पतालमै पुगेर घाइतेहरूलाई भेटेर सहयोग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जर्जियाको प्रदर्शनमा नेपाली झण्डा देखिएको छ। जर्जियामा भएको प्रदर्शनमा नेपालीहरू पनि सहभागी भएको पाइएको छ। 5 बुँदे माग राख्दै त्यहाँ गरिएका।